फार्ममा गरेँ, त्यो आलु गोड्ने, तरकारी केलाउने, अनि त्यो यो बारीको ढुङ्गाहरू निकालेर बाहिर फ्याल्ने।
भनेको यहाँको जस्तो यहाँको भएको बारीको जस्तो ढुङ्गाहरू ए अँ अँ
निकालेर फ्याल्ने हो, त्यो खालको कामहरू गरियो। सुरुमा जाँदाखेरि यहाँबाट एजेन्टको मार्फतै गएको, वर्किङ भिजामै गएको हो जानलाई।
अँ
त्यसपछि गइयो, विदेश गइयो, के हुन्छ राम्रै हुन्छ भनेर गइयो। तर विदेश यहाँ सोचे जस्तो चाहिँ छैन।
अँ
विदेशमा दुःख हुन्छ, अब कोहीलाई दुःख नहोला, कोहीलाई सुख होला, कोहीलाई राम्रो होला, कोहीलाई नराम्रो होला। अब सबैको आफआफ्नो हेर्ने दृष्टिकोणहरू फरकै हुन्छ।
अँ
मेरो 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 आफ्नो किसिमको भोगाइ र मेरो आफ्नो किसिमको प्रयासहरू चाहिँ म भन्छु।
अँ
एकजना दाइले कपाल काट्दै हुनुहुँदो रहेछ माल्टामै, नेपाली नै।
नेपाली कि उहीँ? ए अँ
अनि त्यो दाइले कस्तो गाह्रो तरिकाले काटेको देखेँ क्या आफैले, अनि माया लाग्यो त्यो दाइको।
ए अँ। यति बेला म यो खुल्ला ठाउँमा कपाल काट्न खोजिरहेको छु। हुन त खासै कपाल छैन, धेरै झरिसक्यो, अलिअलि छ, तैपनि यो बेला बेलामा काटिरहनुपर्छ, साइडबाट पलाइदिन्छ, त्यति काटेन भनेदेखि फेरि विरूपै देखिन्छ। यो कपाल काट्दाखेरिका रोचक सन्दर्भहरू छन् मेरो, म आज त्यो सन्दर्भ पनि जोड्छु अनि अहिले जसले कपाल काट्दै हुनुहुन्छ उहाँसँग नि म कुरा गर्छु। अहिले कपाल काट्दै गरेको चाहिँ नाताले मेरो भतिज पर्छ। अघि मैले सुरुमा जसले काट्दै हुनुहुन्छ भनेर भने त्यो औपचारिकताका लागि तपाईँ भनेको, खासै म कहिले पनि तपाईँ भन्दिनँ, त्यो भएर तिमी भन्ने शब्दै प्रयोग गर्छु है। यो नेपालमा कपाल काट्ने पेसामा प्राय तराई मधेस मूलका नेपाली साथीहरू हुनुहुन्छ अनि बाँकी चाहिँ भारतबाट आएकाहरू हुनुहुन्छ। थोरै मात्रै नेपालका अन्य समुदायका युवाहरू हुनुहुन्छ। र यो कपाल काटेको पैसा विशेष गरी जो तराई मधेस मूलका नेपाली साथीहरूले काटेको त यहीँ भइहाल्यो, तर करोडौँ रुपियाँ चाहिँ विदेश गइराखेको हुन्छ। मलाई कुनै बेला लाग्थ्यो, मैले त्यो एउटा पुस्तकमा लेखेको पनि छु, सम्भव छ पुस्तकमा, कि जस्तो कपाल काटेरै कतिसम्म कमाउँदो रहेछ, के हुँदो रहेछ भन्ने विषयमा धेरै पैसा बाहिर जाँदो रहेछ कि यो कपाल काटेको, विशेष गरी इन्डियामा। र नेपालमा नै युवाहरूलाई यो कपाल काट्ने सिप सिकाएको भए या युवाहरूले सिक्न चाहेको भए यसमा ठुलो पैसा रहेछ भन्ने चाहिँ मैले त्यो सम्भव छ पुस्तक लेख्दाखेरि थाहा पाएको थिएँ, जुन कथा मैले त्यहाँ लेखाएको छु। र अहिले नेपाली युवाहरू धेरै विदेश जाने एउटा लहर छ। त्यही क्रममा अहिले तपाईँले कपाल काट्दै गरेको जो देखिरहनु भएको छ, नाताले मेरो भतिज हो प्रकाश, ऊ पनि विदेश गएको थियो। कति भयो प्रकाश बाहिर गएको?
2 वर्ष भयो।
2 वर्ष भयो।
माल्टा।
माल्टामा गएको प्रकाश पैसा कमाउन भनेर कति कमाएर ल्यायो, के गर्यो त्यो मैले सोधेको छैन प्रकाशलाई। तर प्रकाशले त्यहाँ गइसकेपछि कामप्रतिको एउटा सम्मान भाव चाहिँ भित्रैदेखि नै जागृत हुने गरी त्यो बोकेर आएर रहेछ। मलाई असाध्यै खुसी लाग्यो त्यो कुरा। उसले यहाँ आइसकेपछि मलाई जुन त्यो सुटकेसबाट एउटा सर्टिफिकेट निकालेर देखायो, जहाँ चाहिँ कपाल काट्ने सिप सिकेको त्यो सर्टिफिकेट थियो। त्यो देखेपछि म असाध्यै खुसी भएँ र उसलाई सोधेँ अब विदेशमा यही काम गर्ने हो भनेर। तर उसले यस्तो मेरो मन छुने गरी कुरा गर्यो कि म अङ्कल विदेश बस्दिनँ लामो समय, मैले काम के रहेछ, मेहनत के रहेछ, पैसा के रहेछ भन्ने मैले त्यहाँ गइसकेपछि बुझेँ। अब मैले यो त्यहाँ सिकेँ, हुन त यो कुरा म यहाँ पनि सिक्न सक्थेँ, तर काम सानो ठुलो हुँदो रहेनछ। म नेपालमा आएर एकदमै नमुना खालको यो कपाल काट्ने यो सामान्य सैलुन होइन कि अलिक फरक खालको खोल्छु भनेर भन्यो उसले। म असाध्यै खुसी भएँ र उहीबाट यो कपाल कटाउँछु र केही उसँग गफ पनि गर्छु भनेर यो एउटा खुल्ला ठाउँमा आएर यति बेला कपाल काट्दैछु। अब प्रकाशसँग कुरा गर्दै जाँदा यो आवाज जुन मेसिनको आवाजले पनि अलिक डिस्टर्ब गरिरह होला हुन त। प्रकाश, जस्तो यहाँबाट जब तिमी बाहिर गयौ नि, गइसकेपछिको सुरुको काम के गर्यौ, त्यहाँ के के भयो, अनि यो कपाल काट्ने यो कामतिर तिमी त्यहाँ यो सिकाइतिर कसरी लाग्यौ, हो यो कुरा भन न।
सुरुमा जाँदाखेरि यहाँबाट एजेन्टको मार्फतै गएको, वर्किङ भिजामै गएको हो जानलाई।
अँ
त्यसपछि गइयो, विदेश गइयो, के हुन्छ राम्रै हुन्छ भनेर गइयो। तर विदेश यहाँ सोचे जस्तो चाहिँ छैन।
अँ
विदेशमा दुःख हुन्छ, अब कोहीलाई दुःख नहोला, कोहीलाई सुख होला, कोहीलाई राम्रो होला, कोहीलाई नराम्रो होला। अब सबैको आफआफ्नो हेर्ने दृष्टिकोणहरू फरकै हुन्छ।
अँ
मेरो आफ्नो किसिमको भोगाइ र मेरो आफ्नो किसिमको प्रयासहरू चाहिँ म भन्छु।
अँ
सुरुमा जाँदाखेरि गइयो, एक दुई दिन रमाइलै हुन्छ, एक दुई दिन विदेश घुम्न पाएको। नेपालबाट विदेश जाँदाखेरि त रमाइलै हुन्छ सुरुचोटि त, एक महिनासम्म रमाइलै हुन्छ।
अँ
त्यसपछि काम गर्ने बेला हुन्छ, के हुन्छ, काम पाइँदैन।
अँ
मेन कुरो काम नपाउने समस्या अति धेरै हुन्छ बाहिर। यहाँबाट काम लगाइदिन्छु भनेर लग्छन्, तर उहाँ पुगे पछाडि काम लाउने मान्छेहरू भेटिँदैन त्यस्तो मजाले।
अँ
अनि त्यसपछि काम पाइएन, 3 महिना जति काम पाइएन। 3 महिनाको पिरियडमा चाहिँ मैले सुरुमा चाहिँ घर सफा गर्ने काम गरेँ,
घरको कस्तो भुइँ पुस्ने टाइपको?
भुइँ पुस्ने, बढार्ने, त्यस्तै अब क्लिनिङ काम भनौँ।
ए, यहाँबाट चाहिँ के काम भनिरहेको?
यहाँबाट म वेटर काममा गएको।
ए, त्यो भने पनि त्यहाँ भनेअनुसारको पाइएन।
यहाँबाट गएपछि भनेअनुसारको काम पाइँदैन उहाँ।
अँ
अनि क्लिनिङमा गएको, एक वेटरमा गएको।
अँ
अनि उहाँ पुगेर भेट्यो, काम पाएको थिएन, एक महिना जस्तो भएको थियो। अनि एकजना मैले त्यहीँ माल्टिज एकजना हजुरआमा हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ गर्छौ त भनेर यसो त्यो फुल टाइम चाहिँ होइन, पार्ट टाइम पनि होइन, त्यो जे होस् खानालाई मात्रै पुग्ने पैसाको हो, त्यो चाहिँ खानालाई मात्रै पुग्ने पैसाको काम गरे हो।
अँ अँ अँ
अनि त्यसपछि त्यो गर्दै थिएँ, अनि उताबाट पनि काम बुझ्दै थिएँ, काम पाइराखेको थिएन, काम लगाइदिइराखेको थिएन।
अँ
लगाइदिएको ठाउँबाट पनि अब सिप छैन नि त, सिप नभएको भए पछाडि मन पराउँदैन।
अँ अँ
अनि काहीँ अब एक दुई दिन हेर्छ अनि नगर भन्छ, अब धेरै त्यस्तो भयो।
अँ अँ अँ
अनि त्यस पछाडि एउटा काम गरेँ मैले।
के काम थियो त्यो चाहिँ?
त्यो चाहिँ के काम थियो भनेदेखि त्यो चाहिँ फार्ममा
अनि त्यो क्लिनिङ चाहिँ कति 2-3 महिना गरियो?
त्यो क्लिनिङ पनि गर्दै थिएँ म।
ए अँ अँ
अनि त्यसपछि फार्ममा गरेँ, त्यो आलु गोड्ने, तरकारी केलाउने, अनि त्यो यो बारीको ढुङ्गाहरू निकालेर बाहिर फ्याल्ने,
अँ अँ भनेको यहाँको जस्तो यहाँको भएको बारीको जस्तो ढुङ्गाहरू? ए अँ अँ
निकालेर फ्याल्ने हो, त्यो खालको कामहरू गरियो। जेरै हान्ने है अङ्कल।
एकैछिन ल, यो कुरा गर्दा यो चाहिँ अलिक तातो आयो नि, यो चाहिँ के हो काट्दै ए अँ ठिक छ।
यो तातो हुन्छ नि चल्दै गएपछि।
अँ अनि बारीको ढुङ्गा टिप्ने फाल्ने। अँ
अनि बारीको ढुङ्गाहरू टिप्ने, फ्याल्ने, उठाउने, तरकारी बेच्ने हाट बजारमा लगेर, हो त्यस्तो काम गरियो एक महिना जस्तो।
अँ
एक महिना होइन, 2-3 दिन गरेँ मैले त्यो काम गरेँ।
ए ए ए अँ
त्यो अति धेरै गाह्रो भयो मलाई,
त्यो चाहिँ के ढुङ्गाहरू फाल्दाखेरि गाह्रो हो कि
त्यो काम गर्नै गाह्रो भयो। कामै नगरेको मान्छेलाई अब एकैचोटि त्यस्तो काम,
यहाँ नेपालमा हुँदा त्यस्तो घोटिएर त्यो खालको चाहिँ गरेको थिएन?
त्यो खालको त कामै गरेको थिएन नि, त्यसले गर्दाखेरि अलिकति गाह्रो भयो।
अँ अँ
अनि त्यो छोडिदिएँ।
अनि त्यो 1-2 दिन काम गरेको चाहिँ त्यो पैसा दियो कि दिएन?
पैसा त्यो चाहिँ दिनै पछि दिन्थ्यो, एक दिन गरेको एक दिनमै दिन्थ्यो, ज्याला जाली जस्तो।
ए ज्यालादारी जस्तो यहाँको। अँ
तर त्यो खासै औचित्य थिएन, त्यो सधैँको लागि भनेर काम थिएन त्यो, एक दुई दिन
अँ 1-2 दिन जस खानका लागि केही भए पनि यसो सहयोग होला कि भन्छ।
केही भए पनि हुन्छ, सहज होला भनेर।
अँ
अनि त्यस पछाडि
त्यसपछि के गरियो?
एक दुई दिन त्यो गरियो अनि त्यो छोडियो। अनि त्यो छोडिसके पछाडि फेरि काम पाइएन, फेरि त्यत्तिकै बस्यो त्यो भात।
अनि रोकिन् ल। अनि जब त्यो बारीको ढुङ्गा टिप्ने काम गरियो नि, अब त्यो काम दुःख, अनि आफ्नो यहाँको गाउँको बारीको सम्झना कतिको आयो त?
त्यो गाउँको बारीको सम्झना अति धेरै आयो, धेरैभन्दा धेरै।
त्यहाँको ढुङ्गा कहिल्यै टिप्पेन होइन, त्यस्तो खालको लाग्यो होला।
अह त्यो खालको लाग्यो। यहाँको ढुङ्गा टिपेर मैले खानु परेछ, बाँच्नु परेछ भन्ने खालको आयो। अनि त्यस पछाडि बिस्तारै त्यत्तिकै त्यही काम गर्दै थिएँ। त्यो 2-3 दिनमा छोडिदिएँ। अनि त्यही उतापट्टि भनेको थिएँ क्लिनिङको काम, त्यो चाहिँ उसले बोलाउँदाखेरि जाने, काम गर्ने, आउने, बस्ने, खाली समय नै हुन्थ्यो।
पैसा चाहिँ कति दिन्थ्यो?
पैसा चाहिँ अब त्यहाँ चाहिँ मन लाग्दो हिसाबले दिन्थ्यो, जे होस् खानालाई चाहिँ पुग्थ्यो,
ए भनेको खाना पुग्ने गरी।
खाना चाहिँ पुग्थ्यो। अनि त्यस पछाडि काम लगाइदिएको थिएन एजेन्टले, 2 महिना बितिसकेको थियो। त्यसपछि एक ठाउँ ग्यारेजमा काम गरेँ। ग्यारेजमा काम गरिसके पछाडि ग्यारेजमा दिउँसोभरि खाक्सी लाउने काम थियो गाडीमा,
ए
होइन? दिउँसोभरि गाडीमा खाक्सी लाउने, दिउँसोभरि लाउने लाउने, अनि बेलुका भएपछि पैसा दिन्थ्यो। त्यहाँ पनि दिने पछि जस्तो त्यो इलिगल टाइपले हो।
ए एकैछिन ल, यहाँ अलिक चिल्ला। अनि त्यो गाडीमा त्यसरी खाक्सी लाउँदा दिउँसभरि नै लाएर बस्नुपर्ने कि जस्तो हामी यहाँ त हुन्छ नि केही काम गर्न लाग्यौँ भनेदेखि जस्तो तिरे त्यस्ता काम एकछिन गऱ्यो, त्यसपछि प्राय देखिन्छ कि चुरोट खानेले उता चुरोट खाएर बसिरहेछ, गफ गरिरहेछ। चुरोट खानु आफैमा राम्रो भनिनँ मैले, भन्न खोजेको यहाँको त्यो मैले परिस्थितिका बारेमा भने कि उता गफ लाएर बसेको छ, त्यस्तो खालको चाहिँ त्यहाँ हुन्थ्यो कि या काम भनेपछि कामको काम नै?
यस्तो हुन्छ, त्यहाँ ब्रेक टाइम हुन्छ, जे होस् दिनमा एकचोटि ब्रेक टाइम हुन्छ। अनि त्यो ब्रेक टाइममा उसले जे गर्न पनि आधी घन्टा हुन्छ त्यहाँनिर ब्रेक टाइम, खाजा खानालाई भनेर।
ए अँ,
अनि त्यहाँनिर जे त्योभन्दा अघि पछि त त्यहीँ काम गरिराख्नु पऱ्यो, कामै गर्नु पऱ्यो, त्यो चाहिँ दायाँ बायाँ कुरो छैन।
त्योभन्दा अघि पछि चाहिँ पाइएन। काम भनेपछि कामै गर्नु पर्यो। अँ अँ ए अनि गाडीमा खाक्सी लाउने काम कति गरियो?
लगभग 1 महिना गरेँ।
एक महिना।
अनि त्यस पछाडि त्यो गरिसकेँ। अनि मैले कपाल चाहिँ काट्न मन लाग्थ्यो क्या पहिल्यैदेखि नै, यहीँ सानैदेखि नै कपाल चाहिँ काट्छु भन्ने चाहिँ मन चाहिँ लाग्थ्यो, जे भयो नि इन्ट्रेस्ट चाहिँ लाग्थ्यो।
भनेको यहीँ हुँदै सानैदेखि नि? अँ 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 अँ
अनि इन्ट्रेस्ट चाहिँ लाग्थ्यो। अनि त्यस पछाडि एकजना दाइले कपाल काट्दै हुनुहुँदो रहेछ माल्टामै, नेपाली नै।
ए नेपाली कि उहीँ? ए अँ
अनि त्यो दाइले कस्तो गाह्रो तरिकाले काटेको देखेँ क्या आफैले, अनि माया लाग्यो त्यो दाइको।
ए अँ
त्यतिखेर मैले काम पाएको थिइनँ, एकजना दाइले लिएर जानुभएको थियो त्यहाँ।
ए अँ अँ
अनि माया लाग्यो, ल्याउँ दाइ म काटिदिन्छु भनेर, भाइ तिमीलाई आउँछ र भनेर भन्नुभयो। मलाई आउँछ नि दाइ भनेर भने।
ए त्यो चाहिँ यहाँको जस्तो सैलुनमा होइन, बाहिर घरमै?
घरमै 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 हो।
ए अँ उहाँले कसैको काटिदिँदै हुनुहुन्थ्यो?
होइन, आफ्नै काट्दै हुन्थ्यो आफ्नो कपाल।
ए आफ्नो कपाल आफैले नै। अँ अँ
अनि मलाई राम्रो लागेन, म काटिदिन्छु दाइ ल्याउनु भनेर भने। अनि मैले काट्नलाई काटिदिन्छु भनेर भने। अनि भाइ तिमीलाई आउँछ र भन्नुभयो। आउँछ दाइ मलाई, म काटिदिन्छु भनेर भने।
अँ
तर मैले त्यस्तो जानेर त होइन है, त्यतिखेर मैले सिकेको केही पनि गरेको थिइनँ।
अँ अँ
अनि काटिदिएँ मैले आफैले त्यो दाइको कपाल।
अँ
कपाल काटिसकेपछि त्यो दाइ खुसी भएर कस्तो राम्रो काटिदेऊ भनेर खाजा साजा सबै व्यवस्था गरेर खाजा खुवाएरै पठाउनु भयो मलाई।
ए ए ए के खुवाउनु भयो खुवाउनु त?
त्यतिखेर गर्मीको सिजन थियो, जुस त्यस्तै उस्तै भनौँ न।
ए अँ ठिक छ। अँ
अनि काट्दै गएँ, अनि त्यो सकियो। त्यसपछि अर्कोचोटि पनि बोलाउनु भयो त्यो दाइले, काट्दिएँ फेरि गएर। अनि त्यसपछि त्यस्तै मार्फत मार्फत अर्को एकजना दाइलाई चिनेँ मैले।
अँ ए
अनि त्यस अर्को एकजना दाइलाई चिनिसके पछाडि त्यो दाइले मैले कामै पाएको छैन दाइ, यस्तो यस्तो गरिरहेको छु भनेर मैले भनेँ आफ्नो कुराहरू,
उम्,
काम नपाएका कुराहरू भनेँ मैले। अनि उहाँले हुन्छ भाइ म बुझ्छु नि त, मैले सक्ने मैले गरिदिन्छु, बुझ्छु भनेर भन्नुभयो।
उम्,
अनि उहाँको नाम चाहिँ लक्ष्मी थपलिया हो।
ए अँ
अनि ऊ दाइले चाहिँ, उहाँ चाहिँ झापाको हो, नेपालकै झापाको हो।
कहाँको हुनुहुँदो रहेछ उहाँ? नेपालको? ए अँ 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 अँ।
उहाँलाई चिनेर चाहिँ मैले अनि उहाँले काम पाएको हो खासमा चाहिँ।
त्यसपछिको काम चाहिँ अरू के गरियो त्यो पछिको काम?
अनि काम पायो त्यो दाइको पनि मैले कपाल काटेँ, त्यसपछि त्यो दाइको कपाल काटेँ हो मैले।
ए
त्यस पछाडि त्यो दाइ अर्को एकजना चिनजान हुँदा हुँदै अर्को दाइको कपाल काटिदिएँ मैले।
ए अँ। अनि त्यो कपाल काट्न त त्यति बेला यहाँ जति जे सिकाएको थियो, सिक्या भन्दा पनि आफैले घरमा यतिकै होइन आफ्नो रहरले
यहाँ जति जे जाने थियो त्यति। यसो यत्तिकै रहरले सिके गरेको कुरा हो त्यो।
ए त्यही गरियो। अनि पछि यो अहिले त मैले यहाँ अहिले देखिरहेको छु कि जस्तो यो के के हो कपाल काट्ने मेसिनहरू होइन, अघि त्यो भुइँमा उता राखिरहेछ त्यो देखिरहेको छ। अब यत्रो सामान लिइकन यो के ट्रेनिङ नै अनि त्यहाँबाट सुरु भयो क्यारे होइन? त्यो ट्रेनिङ चाहिँ अनि कसरी लिन मन लाग्यो, के भयो, कति पैसा पर्दो रहेछ, के रहेछ, यो पनि भनिदेऊ न यो।
ट्रेनिङ चाहिँ यस्तो भयो, ट्रेनिङ चाहिँ यस्तो हो। ट्रेनिङ चाहिँ कस्तो हो भनेदेखि ट्रेनिङ भनेको चाहिँ मैले के कारणले लिएँ भनेदेखि कपाल मैले काटेँ अलिअलि, मलाई इन्ट्रेस्ट लाग्दै गयो भित्रैदेखि, गर्नुपर्ने रहेछ, केही न केही सिप चाहिने रहेछ, त्यत्तिकै त दुःख पाइने रहेछ विदेशमा भने जस्तो लाग्यो।
अँ अँ अँ
अनि त्यस पछाडि मैले काम गर्न थालेँ। मेरो एक दिन बिदा एक दिन काम सिफ्ट थियो क्या, डे इन डे आउट।
ए अँ
अनि अब यो एक दिन खाली समयमा के गर्ने त भन्दा बरु लो मलाई मन पनि लागिरह, मजा पनि लागिरहेछ, गर्नु पनि आनन्द भइरहेछ, यही चाहिँ मेरो लागि ठिक होला भनेर अब मैले चाहिँ यसमै करियर बनाउनु पर्छ जस्तो लाग्यो।
अँ।
अनि मैले सिक्नुपर्छ भनेर अनि सिक्न थालेको हो। त्यस पछाडि मैले बल्ल
ए त अनि यो सिकाउने चाहिँ के त्यहाँ नजिकै थियो कि यस्तो?
होइन, यो सिकाउने पनि थाहा थिएन मलाई, सिक्नु चाहिँ मन लागेको थियो, अब कहाँ सिकाउँछ के गर्छ त्यो चाहिँ थाहा थिएन मलाई।
अँ अँ।
अनि त्यसपछि गुगलतिर हेर्न थालेँ कहाँनिर छ स्कुल, महँगो महँगो स्कुल छ,
ए त्यहाँ चाहिँ यस्तो यो सिकाउने स्कुलहरू नै हुँदो रहेछ?
इन्स्टिट्युट जस्तै हुन्छ, स्कुलै हो भनौँ।
ए ए अँ अँ अँ। अनि गएर सिकियो।
अनि गएर होइन सिक्नलाई पनि अति धेरै टाइम नमिल्ने, अब मेरो पो एक दिन बिदा एक दिन काम हुन्थ्यो, त्यो गरेर नमिल्ने। मैले रिक्वेस्ट गरेँ जसरी पनि मलाई सिक्नै छ भनेर म 5 चोटि जति धाएँ।
अँ।
अनि म हुन्छ ल तँलाई चाहिँ मैले स्पेसलै सिकाइदिन्छु, तँलाई बार्बरमै लगेर सिकाइदिन्छु भनेर अनि मलाई बार्बरमै चान्स दिएर अनि सिकाएँ।
ए ए यो महँगो होला है त्यहाँ पैसा तिरेर सिक्न त कि
यो महँगो छ, महँगो छ, अति धेरै महँगो छ यो। यो पैसा तिरेर सिक्नलाई अति धेरै नै महँगो छ।
त्यो कति जति पर्दो रहेछ त्यो के?
नेपालको
अँ नेपालको।
लगभग 3.5 लाख झन्डै 4 लाख जति सकिन्छ।
ओहो, यो अहिले तिमीले जति सिकाएको छौ यति त्यहाँ सिक्नका लागि 3.5 लाख,
3.5 लाखदेखि 4 लाख।
3.5 लाखदेखि 4 लाख नेपाली रुपियाँ खर्च गर्नु पर्यो। बा, त्यो पैसा भने त ठुलो पैसा हो नि,
ठुलो पैसा हो त्यो। अब त्यो त दुःख भएर धेरै।
दुःख भएर। यही हुन त अब जस्तो त्यहाँको सिप जुन त्यहाँ जे सिकियो त्यस्तै यहाँ पनि त सिक्न सकिन्थ्यो होला नि त होइन? कति अहिले जस्तो कति युवाहरू जस्तै अहिले हेरिरहनु भएको छ, यहीँ सिक्न सकिन्छ।
यहाँ पनि सिक्न सकिन्थ्यो।
यो एक खालको सन्देश पनि हो नि, जस्तो तिमीले त्यहाँ गएर 3.5 लाख 4 लाख रुपियाँ खर्च गरेर यो सिक्नु पर्यो त्यो ठाउँमा है सिप भने, त्यही सिप यहाँ खाली समयमा यहाँ सिक्ने हो भने या भनौँ यहाँका स्कुल कलेजहरूमा पनि यो कोर्समा नै राखिदिएर यतातिर प्रेरित गर्ने हो भने बाहिरै गएर काम गर्न जो खोज्ने पनि एउटा सिपसहितको मान्छे त्यहाँ जान्छ नि होइन, त्यसले काम पनि सजिलैसँग पाउला, त्यो पनि एउटा भयो।
जान्छ।
अनि यो कति कति समय सिक्यो प्रकाश यो चाहिँ?
यो 9 महिना।
यो 9 महिना सिकेको। अनि अहिले कुनै त्यहाँको यस्तै कपाल काट्ने ठाउँमा काम गरिन्छ कि या सिक्ने मात्रै काम हो अहिले?
अहिले म तत्काल भ्याकेसनमा आइहालेँ सिकी कोर्स सकेर।
ए अँ
अब फेरि गए पछाडि म काम दिन्छु भने त्यही इन्स्टिट्युटले, अब सायद काम पाउँछु।
ए अँ काम पाइन्छ होला अब। अनि अब कति समय बस्ने त माल्टा चाहिँ?
माल्टा त अब खासै धेरै त बस्न मन छैन, जबसम्म म अलिक मजाले पर्फेक्ट भइसक्छु तब चाहिँ आफ्नै केही गर्छु भन्ने जोस जाँगर चाहिँ आइराखेको छ अहिलेसम्मलाई।
नेपाल फर्किने नै सोचका साथ मलाई अस्ति जस्तो तिमी उताबाट आएको दिन हामी लगभग रातभरि जस्तो बस्यौँ होइन, हाम्रो एक खालको त्यो सामिप्यता अलि पहिल्यैदेखि नजिकै भएर यहाँ बस्दाखेरि पनि सँगसँगै हामीले केही काम गरेको भएर पनि होला, त्यो जस्तो माइतबाट फर्केको छोरी आमासँग रातभरि गफ गरेर बसे जस्तै मलाई भएको फिल चाहिँ त्यस्तो कि
अँ अँ हो, हुनै त्यही हो।
होइन। त्यसरी हामीले रातभरि गफ गऱ्यौँ र तिमीले भनेको थियौ कि जस्तो अङ्कल म अब केही समय म त्यहाँ हेर्छु, केही समय सिक्छु र नेपालमा आएर यो कपाल काट्ने कामलाई त कतिले अझै पनि हुन त अहिले त्यो सोच्ने ऊ चेन्ज भएको छ, यद्यपि यो तल्लो स्तरको काम पेसा भनेर हेप्छन् नि त।
उम्, उम्, उम्,
म यसलाई यस्तो सम्मानित पेसा बनाएर यस्तो ढङ्गले गर्छु कि भनेर जो तिमीले जो भनेको थियौ नि, त्योबाट म असाध्यै प्रभावित भएको छु कि।
उम्, उम्, उम्,
त्यो तिम्रो जुन सोच हो, यो सामान्य कपाल काट्ने काम मात्रै होइन, त्यो सँगै कस्तो ठाउँमा गर्छु, के गर्छु, त्यहाँ कस्तो हुन्छ भन्ने कुराले साँच्चै म असाध्यै प्रभावित भएको छु।
उम्, उम्,
यदि त्यो ढङ्गले तिम्रो जो सोच हो, हुन त तिमीमा जसरी आएछ त्यो सोचलाई साँच्चै कार्यान्वयन गर्न सक्यौ भने
उम्, उम्, उम्,
म यति चाहिँ ढुक्कका साथ के भन्न सक्छु भनेदेखि, मैले त जस्तो सम्भव छ पुस्तक लेखेँ, नेपालमै सकिन्छ लेखेँ, त्यो लेख्दाखेरि मैले थुप्रो व्यवसायीहरू भेटेँ नि,
उम्,
जो एकदमै सङ्घर्ष गरेर एउटा सफलताको शिखरमा पुगेकाहरू।
उम्,
तिमी साँच्चै एउटा सफल, जो एकदमै सफल मान्छे हुन्छौ, त्यसमा म ढुक्क छु र मलाई असाध्यै खुसी पनि लाग्यो कि त्यो चाहिँ।
उम्, उम्,
अब वास्तवमा विदेश गइसकेपछि चाहिँ नि जस्तो कस्तो खालको कुराहरू आउँदो रहेछ, यहाँको के कुरा सम्झिँदो रहेछ?
उम्। मेन चाहिँ घर परिवारहरू सम्झिन्छ। घर परिवार, त्यसपछि चाहिँ खुसी चाहिँ यहीँ छोडेर गइन्छ प्लेन चढिसकेपछि।
प्लेन चढेपछि खुसी यहाँ।
खुसी यहाँ हुन्छ।
मैले त्यो नेपालमै सकिन्छ पुस्तक लेख्दाखेरि त्यहाँ कतै उल्लेख गरेको जस्तो लाग्छ कि, जस्तो विदेशबाट फर्केर नेपालमा केही गरेकाहरूको बारेमा पनि लेखाएको छु, अरू अरू धेरै कुरा लेखाएको छु। जस्तो यहाँ काम गर्ने हो भने कि मेहनत गर्ने हो भने, मेहनत गर्ने हो भनेदेखि चाहिँ र त्यो वातावरण पनि जो समाजले राज्यले बनाइदिनु पनि पर्छ, त्यो हुने हो भनेदेखि यहाँ पैसासँगै खुसी पनि छ नि होइन?
उम्, उम्, उम्। छ, एकदम धेरै।
तर उहाँ चाहिँ पैसा मात्रै छ, खुसी चाहिँ छैन।
पैसा छ। छैन।
जीवनमा चाहिने पैसा हो कि खुसी हो भन्ने कुराले नि म सोचमग्न हुन्छु कि कोही बेला।
अँ। हो।
आखिर मान्छेलाई चाहिने त खुसी हो नि होइन?
अँ।
तर त्यो खुसीका लागि फेरि पैसा पनि चाहियो।
उम्,
तर यहाँ चाहिँ पैसा पनि छ, खुसी पनि छ।
उम्।
तिम्रो अनुभव पनि त्यहाँ चाहिँ पैसा होला तर खुसी चाहिँ छैन।
खुसी चाहिँ छैन।
त्यहाँ भएका अरू साथीहरूको नि यस्तै हो कुरा,
सबैको मैले जब जति नेपाली भेट्छु सबैको कुरै यस्तै छ।
के भन्छन् साथीहरू
आफ्नो देश राम्रो भइदिए भन्छन् सबैले।
है?
यहाँ आएर दुःख गर्नु पर्दैन थियो भन्छन्।
अनि अर्को एउटा कुरा चाहिँ यस्तो विदेशमा गएर यस्तो काम गर्न थालिसकेपछि कामप्रतिको त्यो प्रेम सम्मान भाव चाहिँ बड त्यो धेरै जागृत हुँदो रहेछ क्या र भन्ने लाग्छ।
उम्, उम्। हो, अति धेरै।
जस्तो तिमीलाई मैले सोधेँ ल, तिमी उता माल्टा जानुभन्दा अगाडि मानौ ल प्रकाश, यहाँ अब तिमीलाई हुन त यो तिमीले यो कपाल काट्ने विषय तिम्रो यो क्षमता थियो भन्ने मलाई त्यस्तो थाहा थिएन पहिला, मानिलिउँ मलाई थाहा थियो थोरै केही, र प्रकाश भाइ विदेश नजाऊ, ए कपाल काट्ने एउटा सैलुन खोलेर बस न भनेर भनेको भए तिमी मान्दैन थियौ होला, हो कि होइन?
उम्, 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 उम्। म मान्दैन थिएँ, त्यो त 100% नै मान्दैन थिएँ।
किनभने मान्दैन थियौ, किनकि उहाँ देख्यौ भोग्यौ होइन, त्यो पछि चाहिँ काम भनेको चाहिँ सानो ठुलो हुँदो रहेछ भन्ने त्यहाँ सिक्यौ।
उम्, उम्, उम्।
जस्तो विदेशले के के सिकाउँदो रहेछ सिकाउन चाहिँ
विदेशले समय सिकाउँछ,
समयको महत्त्व,
परिस्थिति, भोकोपन
भोको,
अनि एक्लो, त्यस्तै हो, त्यति सिकाउँछ। मेन चाहिँ त्यही भोको, एक्लो अनि खुसी हुन सकिँदैन।
एकजना अब जस्तो हामीसँगै काम गरेका, म अब टेलिभिजनमा गरेँ लामो समय होइन, अहिले अब अनलाइन टेलिभिजन चलाइरहेको छु, न्युज पोर्टल चलाइरहेको छु, अरू व्यापार व्यवसाय पनि गरिरहेको छु, पुस्तकहरू पनि लेखिरहेको छु।
उम्,
मसँगै टेलिभिजनमा काम गरेको एकजना साथी, मैले नाम चाहिँ लिइनँ कि, उहाँ जापानमा हुनुहुन्छ।
उम्,
हामी कुनै बेला एउटा टेलिभिजनमा सँगै काम गर्थ्यौँ कि, अनि उहाँले भन्नुभयो कि एकपल्ट मलाई, रोहित सर त्यहाँ हामी फलानु टेलिभिजनमा काम गर्दाखेरि जस्तो जब न्युज पढ्ने बेला भयो या अन्तर्वार्ता गर्ने बेला भयो, टक्क मेकअप रुममा गएर सट्ट बस्थ्यौँ, अर्कैले मेकअप गरिदिन्थ्यो, होइन।
उम्, उम्, उम्,
अनि टक्क भित्र जान्थ्यौँ, आधा घन्टा न्युज पढ्थ्यौँ या आधा घन्टा 45 मिनट एउटा प्रोग्राम गर्थ्यौँ र बाहिरिन्थ्यौँ। त्यो गरे नि भयङ्कर ठुलो के के न गरिरहेको छु, कति समय दिएँ जस्तो लाग्थ्यो।
उम्, उम्,
तर यहाँ आइसकेपछि उहाँले चाहिँ त्यो त्यति बेला यो उको काम गर्नुहुन्थ्यो कि के अरे त्यो तरकारीहरू के प्याकिङ गर्ने के हो अरे के।
उम्, उम्,
अनि यहाँ काम गर्दा एकैछिन त्यो न्युज पढुन्जेलसम्म त उभिएर पढ्ने न्युज थियो कि हाम्रो, उभिएर आधा घन्टा उभिएर न्युज पढ्दाखेरि पनि खुट्टा दुखेर ओहो हो जस्तो हुन्थ्यो रे कि उहाँले भने, हामी सँगै थियौँ, काम गर्थ्यौँ आउँदा।
उम्, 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 उम्,
तर उहाँ दिउँसभरि उभिएर त्यो प्याकिङ जो जब गरेँ
उम्, उम्,
त्यसपछि मलाई लाग्यो कि मैले नेपालमा सुहाउँदो कुनै त्यस्तै केही काम मैले यसरी दिउँसभरि नै यसरी गर्ने हो भनेदेखि त उहाँले भने शब्द के कसम यहाँको भन्दा म त्यहाँ धेरै पैसा कमाउँथेँ यार भनेर भन्नुहुन्थ्यो कि।
उम्, उम्,
त्यस्तो पनि हो है कि के हो?
हो, त्यस्तो पनि हो। उहाँको जतिको मेहनत चाहिँ गर्न सक्नुपर्छ आफूले।
नेपालमा चाहिँ हामी उहाँकै जस्तो मेहनत चाहिँ गर्दैनौँ होइन।
उहाँको जस्तो मेहनत चाहिँ गर्दैनन् मान्छेले, किनभने यहाँ वातावरणै त्यस्तै भइदिन्छ क्या।
जस्तो मैले रोकेँ ल, जस्तो एकजना तिमीले पनि चिन्छौ, नाम मैले लिइनँ,
उम्,
हामीसँगै मिडियामा काम गर्ने एकजना भाइ हुनुहुन्छ कि, उहाँको क्षमता एकदमै राम्रो छ।
उम्, उम्,
उहाँले काम गर्दाखेरि अहिले हामी जस्तो युट्युब फेसबुकमा काम गरिरहेछौँ नि त, युट्युब फेसबुकको आम्दानी पनि राम्रो छ कि नेपालमा या जहाँबाट गर्दाखेरि पनि काम गर्दाखेरि उहाँले महिनाको हुँदै भएन भने पनि 2-2.5 लाख रुपियाँ त कमाउन सक्नुहुन्छ कि।
उम्, उम्, उम्,
तर त्यो काम त्यति उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, उहाँले गर्न सक्नुहुन्छ, तर उहाँमा त्यो लेभलको जाँगर पैदा भइदिँदैन कि
उम्, उम्,
होइन।
उम्,
अनि उहाँले जस्तो उहाँले गरेको काम, उहाँको क्षमता, अनि म सोध्छु कि बिहानदेखि बेलुका जो त्यो साथीले अघि जसरी म त्यहाँ तरकारी प्याकिङ गर्ने काम गर्थेँ भनेर जो भन्नुभयो, त्यति नै काम मैले नेपालमा गरे भए कति हुन्थ्यो होला भनेर भन्नुभयो। त्यसै गरी उहाँ भाइले पनि त्यो बिहानदेखि बेलुकासम्म नै त्यो पुरै पनि त्यसरी परेन, त्यही मेहनतका साथ काम गर्ने हो भने कति गजबले कमाउनुहुन्थ्यो भने जस्तो लाग्छ कि। तर अल्छी फेरि कसरी कसरी जागृत भइदिन्छ। अनि त्यो अल्छ्याइ हटाउन चाहिँ यो केही समय विदेशै जानुपर्ने रहेछ कि के रहेछ कि भन्ने लाग्छ।
उम्,
अनि अर्को चाहिँ फेरि तपाईँ भने तिमी भन्दा भन्दै है, यो फेरि कस्तो हुँदो रहेछ नि, हामी यो टेलिभिजनमा बोलिरहने मान्छे अलिक फर्मल रूपमा बोलिन्छ नि त, अनि त्यस्तो कुरा आइदिन्छ।
उम्, उम्,
अनि जस्तो तिमीहरूले होइन, तिमी जस्तै अरू साथीले या अरू सिनियरहरूले कोहीले उहाँ गरेका कामका विषयमा यहाँ आएर जे हो त्यो कुरा यसरी भनिदिएदेखि यहाँ जो अल्छी गर्नुहुन्छ नि साथीहरू, उहाँहरूमा पनि त्यो मेहनत गर्नुपर्छ भन्ने त्यो ऊर्जा चाहिँ एक खालको त्यो भाव चाहिँ जागृत हुन्थ्यो होला।
उम्, हुन्थ्यो पक्कै।
अनि अर्को कुरा चाहिँ मलाई लाग्छ कि जस्तो विदेशमा गएर गरेका कामको विषय पनि ठ्याक्कै त्यहाँ साथीहरूले अब सबैको मिल्दैन होला राख्न, के होला कसो होला, यसो गर्छौँ यो गर्छौँ भनेर त्यो भनिदिएको भएदेखि नि कति प्रेरित हुन्थ्यो कि जस्तो नि लाग्छ कि।
उम्,
जस्तो हामी त यहाँ नेपालमा रहेको के हेर्छौँ भने त्यहाँको विदेशमा टक्क कुनै एउटा समुद्र किनारामा गयो, फोटो खिचेको हालेको देख्यो, वा क्या लाइफ छ भन्ने लाग्छ नि होइन।
अँ, विदेशमा घुमेको। उम्, अँ।
त्यहाँ घुमेको त्यस्तो क्या गजबको लाइफ छ भन्ने लाग्छ, ओहो यस्तो लाइफ व्यतीत गरिरहेछ तैपनि पैसा चाहिँ ओहो यत्रो कमाउँछ अरे भन्ने लागेपछि अनि यो रुखमा फल्छ होला हो त्यहाँ त पैसा भने जस्तो त्यस्तो खालको फिल कतिमा हुन्छ नि।
सुरुमा चाहिँ त्यस्तै नै फिल हुन्थ्यो। यहाँ म यहाँ हुँदा
तिमीलाई यहाँबाट उहाँ जाँदा चाहिँ कस्तो के भाव आइरहेको थियो यहाँबाट उहाँ जाँदा भन त? जस्तो तिमीले कति खर्च गरेर गयौ भन्न मिल्छ भने भन न।
म यहाँ लगभग 15 लाख त सक्यो।
लगभग 15 लाख सक्यौ यहाँबाट उहाँ जाँदा।
उम्, उम्,
अहिले यो 2 वर्षको बिचमा तिमीले कति कमायौ त?
उम्।
हुन त यो कमाइको विषय नसोधौँ जस्तो त लागेको थियो
अँ, कमाइ त अब त्यही हो, काम गरे अनुसार हुने हो।
भनेको त्यो यहाँबाट मैले भनेको यहाँबाट गएको जति जो लगानी हो नि तिम्रो उठायौ, ए त्यो उठायौ, त्यो यहाँ गएको चाहिँ पैसा तिर्यौ, ए त्यो त्यति चाहिँ गर्यौ,
त्यो त उठ्यो। उम्, त्यति चाहिँ तिर्न सफल भएँ। अनि त्यसपछि यो सिप सिकेँ।
सिप सिक्यौ।
त्यो उपलब्धि चाहिँ त्यो हो, पैसा कमाइ भन्दा पनि मैले चाहिँ बाहिर गएर सिप चाहिँ सिकेँ।
मलाई खुसी लागेकै मैले भने नि, खुसी लागेकै मलाई के हो भने तिमीले जस्तो कस्तो गर्वका साथ भन्यौ के त्यो सर्टिफिकेट जो देखायौ त्यो सर्टिफिकेट कस्तो गर्वका साथ तिमीले देखायौ र मलाई एकदमै खुसी लागेको चाहिँ त्यो।
उम्, उम्,
अब नेपालमा आएर जस्तो अघि कुराकानी गर्दै थियौँ त्यत्तिकै कता कता हामी बग्यौँ। नेपालमा आइसकेपछि को योजना त अब यसैमा छ होइन?
योजना त यसैमा हो अब।
उतैमा जस्तो हुन्छ नि, यहाँबाट गएपछि कति उताको त्यो पिआर लिने, उतै बस्ने, त्यहाँको पिआरका लागि चाहिँ एकदमै भइदिए हुन्थ्यो भनेर मरिहत्ते गर्नेहरू कहाँ कहाँको त्यो मैले देशै भनिनँ, त्यस्तोहरू धेरै हुनुहुन्छ कि। अनि त्यो पाइयो भने त सारा त्यो लाइफ बन्यो होइन, मेरो भविष्यका जस्तो सन्तानहरूको पनि एउटा ऊ बन्यो भन्ने जस्तो सोच्नुहुन्छ।
अँ।
उतै सेटल हुने त्यस्तो सोच चाहिँ छैन।
त्यस्तो चाहिँ छैन।
त्यो चाहिँ
सकेसम्म राम्रो हो, राम्रो गर्न सकेँ, आफूसँग लगानी गर्ने पैसा भयो भनेदेखि चाहिँ म चाहिँ बाहिर भन्दा नि यहीँनिर चाहिँ मैले सकेको, मेरो आइडियाले भ्याएको, मैले गर्ने मेहनत चाहिँ यहीँ गरेँ भने चाहिँ आफ्नो बेस्ट दिन सक्छु जस्तो लाग्छ। तर एउटा लगानी चाहिँ चाहियो।
लगानी चाहिँ यस्तो लगानीकै कुरा गरौँ न, जस्तो तिम्रो त्यो सपना त असाध्यै त्यो यस्तो आनन्द लाग्ने खालको छ नि, यो पेसामा म यसो गर्छु भनेर त्यो सामान्य सैलुनको मात्रै कल्पना छैन। त्यो विषयमा सबै कुरा अहिले अब के भन्ने के नभन्ने, यद्यपि तिम्रो सोचमा नि तिमीले सोचेको त्यो काम नेपालमा गर्नका लागि यही कपाल काट्ने सम्बन्धी नै हो, अरू पनि त्यसमा छन्, कति जति लगानी हुने हो भनेदेखि चाहिँ म सुरु गरिहाल्न सक्थेँ भने जस्तो लाग्छ।
मिनिमम 1 करोड चाहिन्छ, म्याक्सिमम 2 करोड भए चाहिँ पुग्छ।
2 करोड मानिलिउँ, 1 करोडदेखि 2 करोड हुने हो भनेदेखि तिमीले यहाँ
1 करोड भयो भने चाहिँ हो है हो है भन्ने बनाउन सक्छु। 2 करोड भने भयो भने चाहिँ हो नि, यो चाहिँ हो नि भन्ने बनाउन सक्छु।
जस्तो नि कोही कुनै व्यवसायी या कोही होइन, कतिलाई यहाँ कस्तो छ भने यहाँ कस्तो हुँदो रहेछ भने कोहीसँग पैसा छ तर सिप छैन, बुद्धि छैन, कोहीसँग सिप पनि छ बुद्धि पनि छ तर पैसा छैन कि भएको त्यही त हो।
हो।
अब जस्तो तिमीसँग सिप छ, एउटा सोच छ, एउटा आइडिया छ तिमीसँग यस्तो गर्न सक्छु भन्ने, तर कोहीसँग पैसा चाहिँ छ तर केमा लगानी गर्ने भन्ने जस्तो अभाव छ के।
अँ।
कोही कसैले तिमीलाई तिम्रो जस्तो ल प्लानिङ सो गर, मलाई ठिक लाग्यो भनेदेखि ल म पनि पार्टनर बन्छु या के गर्छु, म लगानी गर्छु, तिमी सिपको पार्टनर भयो, तिमी आइडियाको पार्टनर भयो, म पैसाको पार्टनर भएँ भनेर कोही कसैले तिमीले भनेअनुसारको रकममा काम गर्न खोज्यो, राम्रो मान्छे भयो भनेदेखि तिमी सोच्न सक्छौ?
सोच्न सकिन्छ, सोच्न सकिन्छ, किन नसक्नु।
त्यो चाहिँ अहिले जस्तो तिमीले देखाएको छौ नि, हामी अब नाम त मैले लिन चाहिनँ किनकि उहाँहरूको जस्तो अपमान पनि होइन कि उसको भन्दा राम्रो भनेर म कोहीसँग तुलना गर्न खोजिनँ, तर तुलना कोहीसँग गरिनँ।
तुलना त मिल्दैन।
तर नेपालमा अहिले जो एकदमै फेमस हुन्छ नि यो सेक्टरमा, कपाल काट्ने क्षेत्रमा नै एकदमै चलेका के जो हुनुहुन्छ नि, उहाँहरूको जत्तिकै उहाँहरूको भन्दा अझ फरक खालको त्यो कल्पना छ
उहाँहरूको सिप आफ्नो ठाउँमा छ होइन, तर मेरो कल्पना चाहिँ अब उहाँहरूसम्म दाँच्न सक्दिनँ।
हो। तुलना मैले अघि नै त्यही भएर भने कोहीसँग तुलना सबैको आफ्नै ठिक छ।
अब सबैको आफ्नो लर्निङ फेज हुन्छ, सबैले आफ्नो तरिकाले गर्ने स्टाइलहरू फरक फरक हुन्छ, सबैको सिप हुन्छ, एउटै खालको सिप हुन्छ, तर गर्ने तरिका फरक फरक हुन्छ।
हो
मेरो तरिका चाहिँ अलिक भिन्न छ।
हो नि, त्यसमा त्यस्तो अहिले कसैले गरेको छैन,
त्यस्तो अहिले मैले सोचेको कसैले गरेको छैन, गरेको छैन त्यस्तो अहिले कसैले पनि गरेको छैन, भेटे छैन, देखे छैन त्यो चाहिँ।
जस भेट्या छैन देखिया छैन भनौँ न, होइन त? त्यो कपाल काटेर यसरी कपाल काट्ने मात्रै होइन त्यो।
त्यो कपाल काट्ने मात्रै होइन, त्यो त्यसमा धेरै थरी हुन्छ।
त्यो व्यवसाय त्यति लगानी गर्दा तिमीलाई लाग्छ कि त्यसले राम्रो आम्दानी दिन सक्छ,
राम्रो आम्दानी दिन सक्छ त्यसले,
लगानी डुब्दैन।
लगानी डुब्दैन।
अहिले त अब यस्तो पनि त छ, जस्तो मैले किन सोधेँ भने कतिलाई चाहिँ लगानी गर्यो त्यो लगानी चाहिँ डुब्छ कि भन्ने चिन्ता हुन्छ, त्यस्तो नै हुन्छ नि त। जस तिम्रो सोचमा चाहिँ त्यसरी सुरु गर्न सकेँ भने त्यो राम्रो हुन्छ होइन त?
हो।
अहिले कति वर्ष भयो तिमी अहिले?
म 25 वर्ष त भएँ होला।
अहिले 25 वर्षको युवालाई यो कपाल काट्ने काममा उसले भविष्य देखिरहेछ होइन त?
हो।
पहिला पहिला चाहिँ यस्तो मान्यौँ यो अघि नै पनि सोधेँ मैले, यो कपाल अब काट्छु भनेर यहाँ म यस्तो काम गर्छु भनेर एक त भन्न पनि सकिँदैन थियो होइन, तिमीले सक्दैन थियो होला, मनले दिँदैन थियो।
भन्न त सकिँदैन थियो, मनमा चाहिँ थियो मलाई यो कपाल काट्ने चाहिँ सिक्नुपर्छ है भन्ने चाहिँ थियो मलाई छन चाहिँ।
अहिले नि जस्तो अहिले तिमी बिदामा आएको छौ है, केही समय, अब फेरि केही समयका लागि जान्छौ, त्यसपछि नेपाल फर्किएरै काम गर्छु भनेर भनिरहेछौ यही काम। अहिले कति अब जस्तो तिम्रो आफन्तहरूलाई नै नजिकैको आफ्नै घरमा थाहा छ छैन थाहा होला, तर अलि टाढाकालाई तिमीले यो सिप सिकेर आयो भन्ने थाहा छैन, जसले तिमीलाई चिन्नुहुन्छ कि उहाँहरू सबैलाई ढुक्कसँग जस्तो यो म अब नेपालमा आएर कपाल काट्ने यो खालको अब सुरु गर्छु भनेर तिमीले भन्यौ भने तिमीलाई के लाग्छ, हाम्रो समाजले कुन रूपमा सोध्छ होला? अहिले हाम्रो समाजको सोचाइ कस्तो होला?
अब बुझ्नेले अब बाहिर गएर दुःख भोगेर आएको मान्छेले चाहिँ यो नर्मलै हो भनेर सोध्छ, दुःख पाएको मान्छेले नर्मलै हो भनेर सोध्छ। अब सोच्ने मान्छेको अब फरक फरक किसिम हुन्छ।
सोचाइ हुन्छ, तर अधिकांश यो हुन्छ नि हाम्रो समाजको सोचाइको स्तर, ओहो त्यत्रो खर्च गरेर गएर आखिर कपाल काट्ने कामका लागि आएछ, हो सिका त यही त रहेछ भनेर उडाउने पनि त्यत्तिकै हुन्छन् है।
उडाउने पनि हुन्छन्।
तिमीलाई कोही कसैले त्यसरी उडाएर उडिँदैनौ?
म उडिनेवाला छुइनँ, त्यसरी म उडिँदिनँ, किनभनेदेखि अब कि त मैले त्यो पैसा गुमाउनु पऱ्यो, म त यो त इन्ट्रेस्टको विषय भएर पनि त मैले यतिको आफूले ध्यान दिएर गर्न सकेँ नि त। एक त दुःख, अर्कोतिर इन्ट्रेस्ट पनि भयो, दुईवटा भएर चाहिँ अनि अलिकति सजिलो भयो मलाई चाहिँ।
हो। अब म चाहिँ यति बेला के भन्छु भने जसले हामीलाई हेरिरहनु भएको छ नि, म यति बेला हेर्नेहरूलाई भन्छु जो एकदमै प्रतिष्ठित हुनुहोला, कति कतिको व्यवसायी हुनुहोला, कति समाजसेवी हुनुहोला, जो या विद्यार्थी, शिक्षक जो जो हुनुहुन्छ, हामीले नि यी र यस्ता युवाहरूलाई प्रोत्साहन गर्न सक्यौँ भनेदेखि त्यो राज्यका लागि एउटा ठुलो then हुनसक्छ। त्यो भएर मैले यो कपाल कुनै एउटा आज सैलुनमा नै गएर केही कुरा नगरिकन कसैलाई नभनिकन पनि काट्न सक्ने, आज विदेशबाट फर्किएर जो आएको एकजना युवासँग मैले यो कपाल एक क्यामेरामा नै रेकर्ड गरेर किन काटिरहेको छु भने यस्ता कुरा धेरैलाई हामीले देखाउन सक्नुपर्छ, गर्वका साथ म यो काम गर्छु भनेर भन्न सक्नुपर्छ र त्यसले अरूलाई पनि एक खालको प्रेरणा दिन सक्छ भन्ने लागेर मैले यो गरेँ। यति बेला म यो कुरा गर्दै गर्दा म सिकन्दर कुमार ठाकुरलाई सम्झन्छु। त्यो मैले नेपालमै सकिन्छ पुस्तकमा लेखेको एकजना पात्र हो। उहाँले अहिले कसरी गर्नुभएको छ के छ मैले त्यो थाहा छैन, तर उहाँले एउटा सानो सैलुन खोल्नु भएको थियो कि प्रकाश, जस्तो सायद प्रकाशलाई थाहा पनि छ कि त्यो कालो पुलमा, याद छ?
मलाई याद छैन।
याद भएन है, भनेको हामी सँगै थियौँ नि त प्रकाश हामी कुनै बेला, त्यो भएर मैले भने। उहाँले चाहिँ मैले त्यो मास्टर्स डिग्री गरेर यस्तै सानातिना समाजले भन्छ नि काम, त्यस्ता काम गरेका व्यक्तिहरूका विषयमा म कथा लेख्न चाहन्थेँ। त्यो नेपालमै सकिन्छ पुस्तकमा मैले मास्टर्स डिग्री गरेर कपाल काट्ने काम गरेका पात्रहरूको बारेमा मैले खोजी गरेका थिएँ कि, र उहाँको मैले कथा लेखेँ। मैले यो सन्दर्भ चाहिँ किन जोडेँ भनेदेखि उहाँको त्यो कथा लेखिसकेपछि मलाई केही युवाहरूले फोन गर्नुभयो, भन्नुभयो ओ मास्टर्स डिग्री गरेर उहाँ दाइले त्यस्तो काम गर्नुभएको रहेछ, मैले +2 गर्दैछु भने मलाई त समाजले अब नराम्रो रूपमा लिँदैन नि, तपाईँले कति राम्रो सोचका साथ ती पात्रहरूलाई प्रस्तुत गर्नुभयो भनेर भन्नुभएको थियो कि कतिले। अनि त्यो भएर आज यो हामीले यो क्यामेरामा नै रेकर्ड गरेर यो कपाल काटेको भिडियो यो गफसहित यो गर्दै गर्दा यसलाई एकदमै सकारात्मक रूपमा लिइदिनु होला भनेर म भन्छु मान्छेहरूलाई। र उहाँहरू जस्तो युवा अहिले जो कपाल काट्दै गरेको युवा जो हुनुहुन्छ होइन, उहाँहरू जस्तैलाई हामीले प्रेरित गर्न सक्नुपर्छ भनेर मैले यो भने। अनि अरू चाहिँ के छ त प्रकाशहरू खबरहरू?
अरू त सबै ठिकै छ।
2 वर्ष बसियो माल्टा होइन त, दुःखका आफ्नै कथाहरू छन्,
दुःखका आफ्नै कथाहरू छन्।
तर दुःखका बिचमा पनि जुन बनाएको सपना छ नि, त्यो सपना चाहिँ साँच्चै गजबको छ कि। राज्यले पनि यहाँ जस्तो यस्तो गरिदिने हो भनेदेखि चाहिँ हामीहरू जस्ता युवाहरू विदेश जाँदैनथ्यौँ, यहीँ नै गर्थ्यौँ नि भन्ने त्यस्तो पनि लाग्दो हो नि त्यो देशमा बसिरहँदा। जस्तो के चाहिँ गरिदिए हुन्थ्यो जस्तो राज्यले जस्तो त्यस्तो लाग्छ।
अँ, लाग्छ। राज्यले कसैलाई गर्न चाहनेलाई उसको आइडियाहरू हेरेर चाहिँ अलिकति लोन चाहिँ दियो दियो भनेदेखि जेरो अलिक धेरै पर्सेन्ट कममै दियो भनेदेखि चाहिँ गर्ने आँट पनि आउँछ मान्छेहरूलाई। अब कतिको मान्छेहरूको सिप छ तर पैसा नभएर चाहिँ अड्केर बसिराछन्, बाहिर गइराखेछन्।
बाहिर जानु। फेरि हाम्रो समाज कस्तो छ भने यहाँ केही गर्छु भनेर भन्यो भने राज्यको कुरा छोडिदिउँ, समाजकै छर छिमेक आफन्तले पनि म बाहिर जान्छु भन्यो भनेदेखि लोन पत्याइहाल्छ, दिइहाल्छ।
उम्, उम्, उम्,
जस्तो तिम्रै कुरा गरौँ न, तिमीले कति 14-15 लाख लगाएर माल्टा गयौ तिमी, त्यो आफूसँग पक्कै पैसा थिएन होला, कोही कसैसँग सरसापट यताउता गऱ्यो होला आफन्त कोही कसैसँग, त्यसका लागि पैसा दियो।
उम्, उम्, अँ, उम्,
तर तिमीले मानौ म यहीँ बसेर एउटा सैलुन खोल्ने भएँ, मलाई 5 लाख रुपियाँ दिनु न, 2 लाख रुपियाँ दिनु न, 1 लाख रुपियाँ दिनु न भने दिन्थ्यो होला त, फेरि
उम्, उम्। अब त्यो त पत्याउँदैनन्।
पत्याउँदैन कि, हाम्रो समाजै यस्तो छ नि। त्यो भएर राज्यले कसरी प्रोत्साहित गर्न सक्छ त्यो चाहिँ सोच्नुपर्छ कि।
उम्,
म एउटा कुरा कि मैले अस्ति एउटा न्युज हेरेको थिएँ प्रकाश है, यो कता हेटौँडा कि कतातिरको समाचार हो, यस्तै यो सैलुन नै जस्तो लाग्छ।
उम्, उम्,
युवाहरूले केहीले सैलुन खोलेछन् त्यहाँ, अनि त्यहाँ गर्मी रहेछ, अनि त्यहाँको चाहिँ एसी भइदिएको भए राम्रो हुन्थ्यो नि, तपाईँहरूलाई के जस्तो नगरपालिकाले के गर्यो भनेदेखि चाहिँ राम्रो हुन्छ भनेर मेयरले सोध्नुभएको छ कि, त्यहाँको महिला मेयर हुनुहुँदो रहेछ हेटौँडाकै जस्तो लाग्छ, मैले बिर्सेँ कताको है।
उम्, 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 उम्,
अनि युवाहरूले भनेछन् कि हामीलाई एसी भइदिए हुन्थ्यो भनेर, अनि नगरपालिकाले उहाँहरूलाई एसी अनुदान दिएछ के।
उम्, उम्,
ओहो हो हो, त्यसपछि मिडियाले के लेखे थाहा छ,
उम्,
उहाँ मेयरको यति खोइरो खनेर लेखे कि मिडियाले, म पनि एकजना मिडिया पर्सन, उहाँले ठुलो अपराध गरेको जस्तो हो कि।
उम्, उम्,
त्यो बिचरा काम गर्ने युवाहरू यहाँ कहाँ कहाँ के केमा कुन गोष्ठी सेमिनार भनेर त्यो होटलका 2000 र 3000 प्लेटका थाल भातमा खर्च गर्छन् होइन कसले।
उम्, उम्, उम्,
बिचरा त्यो युवाहरूले एउटा केही काम गर्न खोजे, त्यसले नगरपालिकाले अनुदान दियो, त्यसको किन विरोध गरे होला त्यति विघ्न भन्ने लाग्यो कि।
हो त।
भनेको यहाँ त जस्तो कति नेताहरूले नि राम्रो गर्न खोज्नेहरू पनि छन् कि, तर खुट्टा तानिदिन्छन्,
उम्, उम्।
त्यस्तो पनि छ। अब यो सबै चाहिँ बिस्तारै बिस्तारै चेन्ज भइदियो हुन्थ्यो
अँ, मलाई त्यति हो मनबाटै लागेको।
होइन त?
चेन्ज भइदियो भनेदेखि चाहिँ नेपालीहरूलाई अलिकति सहज हुन्थ्यो बाहिर गएर आएको मान्छेहरूलाई। किनभने बाहिरको मान्छेलाई त यस्तो हो भन्ने कुरो त थाहा भइ नै सक्छ होइन।
हो
यहाँ अब बाहिर नगएको मान्छेहरूलाई त्यो कुराहरू थाहा हुँदैन। त्यो कुरा अब हामीले भनेर पनि उनीहरूले त्यो उ गर्न सक्दैनन्।
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ
अन्त यो राज्यले पनि, राज्यले त्यो ढङ्गले गर्नुपर्छ, समाजले नि कामलाई सानो ठुलो रूपमा लिनु हुँदैन, प्रोत्साहित गर्नुपर्छ।
हुँदैन।
अनि यहाँको चाहिँ मलाई लागेको, मैले जस्तो यो पुस्तकहरू लेख्ने क्रममा पनि विशेष गरी उद्यमशीलतासँग सम्बन्धित लेखेँ, सम्भव छ नेपालमै सकिन्छ, पछिल्लो दिए पुग्छ चाहिँ अलिक फरक खालको पुस्तक हो। त्यो लेख्दै गर्दा मैले युवाहरूको प्रायको भनाइ के सुने भने सकिन्छ कि नेपालमा नहुने होइन, सम्भव छ, तर राज्यले छ नि यो जस्तो दर्ताका प्रक्रियाहरू, करका प्रक्रियाहरू कति जटिल बनाइदिएको छ कि एउटा केही व्यवसाय गरौँ भनेर भन्यो भने त्यो व्यवसायको दर्ताको प्रक्रिया कति झन्झटिलो छ।
उम्, उम्,
एक ठाउँ मात्रै दर्ता गरेर भएको छैन, त्यो कति ठाउँमा त्यही डकुमेन्ट बुझाउनु पर्छ, यता जा उता जा उहाँ दर्ता गर, त्यो झन्झटिलो प्रक्रिया, त्यसले गर्दाखेरि पनि युवाहरू निराश हुन्छन्।
उम्,
अनि अर्को कुरा मलाई लागेको चाहिँ, अर्को कुरा चाहिँ के हो भने
उम्,
जस्तो करको विषय के, जब युवाहरूले दर्ता गर्छन् नि सानोतिनो व्यवसाय, जस्तो मानौँ अहिले तिमी हामी यहाँ कपाल काटिरहेको छौँ, ल यो एउटा अहिले त हामी यो खुल्ला ठाउँमा गरिरहेको छौँ, खुल्ला ठाउँमा यो छुट्टै विषय भयो होइन।
उम्, उम्,
तर तिमीले एउटा ल सैलुन या केही तिम्रो जो कल्पनाको जो एउटा व्यवसाय छ त्यो तिमीले सुरु गर्यौ भने त्यसको दर्तादेखि लिएर त्यसको रिन्यूदेखि लिएर त्यसका अरू विभिन्न प्रोसेसका विषयमा राज्यले तिम्रै ठाउँमा आएर सहजीकरण गरिदिए हुन्छ नि, हो कि होइन?
उम्, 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 हो।
त्यति गरिदिने हो भनेदेखि कति सजिलो हुन्थ्यो होला कि। जस्तो राज्य भनेको त ओडा ओडा तहमा छ नि त, एउटा ओडाले त ओडामा जस्तो जति सदस्य छन् त्यहाँ जति कर्मचारी छन् उनीहरूले त प्रत्येक घरकालाई चिना हुन्छन् कि।
हो त। उम्,
त्यहाँ जस्तो बरु राज्यले कुनै एउटा ओडाले यो व्यवसायीहरूलाई, उद्यमीहरूलाई सहजीकरण गर्न भनेर 5-7 जनाको टोली चाहिँ खटाइदिएर त्यो सहजीकरणको काममा लगाइदिए कति हुन्थ्यो होला। यहाँ त कस्तो अहिले कस्तो पनि पाइन्छ भने जस्तो हामी उत्साहको कुरा गर्दा गर्दै पनि निराशाको कुरा गर्नुपर्ने, तर निराशा भन्दा पनि यो सुझाव हो।
अँ, अँ, उम्,
जस्तो राज्य कस्तो छ भने यसले कति बेला चाहिँ त्यहाँ गल्ती गर्ला र यसको घाँटी समातौँला, यसलाई फाइन लगाउन पाउँला भनेर बाटो ढुकेर चाहिँ कुरेर बसिरहेको जस्तो फिल हुन्छ कि।
उम्, उम्,
अब त्यसका लागि एउटा सानो उदाहरण दिएँ। हुन त सबै ट्राफिक प्रहरीहरूका प्रति एकदमै उच्च सम्मान छ, यद्यपि केही ट्राफिक प्रहरीहरू देखिन्छ कि जस्तो त्यो मूल बाटोमा होइन कि उहाँहरू त्यहाँ कोही कसैले मिस्टेक गर्लान् र यिनीहरूलाई सम्झाउला भनेर होइन कि त्यो गौडामा कुनामा ढुकेर बस्नुहुन्छ।
उम्, उम्, उम्,
हो, यहाँ चाहिँ त्यहाँ चाहिँ त्यसले गल्ती गर्यो भने यहाँ आएपछि ढ्याक्क चिट हान्न पाइन्छ, चिट काट्न पाइन्छ।
उम्,
हो, त्यो राज्यले चाहिँ हरेक गौडामा युवाहरूलाई प्रोत्साहित गर्न, व्यवसायहरूलाई सहजीकरण गर्न भन्दा पनि कहाँ गल्ती गर्ला र समातौँला भनेर त्यो ढुकेर बसेको जस्तो अनुभूति मलाई हुन्छ।
उम्, उम्,
र त्यो जो पुस्तकमा भएका पात्रहरूको पनि गुनासो त्यही थियो। कम्तीमा त्यस्तोबाट चाहिँ राज्य अलिकति बाहिर आइदिएको भए हुन्थ्यो भन्ने लाग्छ मलाई। एकजना त्यो धेरै व्यवसायीहरू उद्यमीहरूसँग भेटेको लेखेको एकजना लेखकका तर्फबाट पनि मलाई त्यो लाग्छ।
उम्,
सायद तिम्रो भनौँ न पनि त्यही त होला होइन।
उम्, त्यही हो।
राज्यले अब जस्तो लगानी भन्ने चिज एउटा भयो होइन, सहजीकरण गरिदिनु पर्यो कि।
अरू सहजीकरणहरू।
जस्तो म केही गर्न चाहन्छु, एउटा व्यवसाय दर्ता गरेर काम गर्न चाहेँ भने सबैलाई थाहा नहुन सक्छ कि अनलाइनकै प्रोसेस अरू थाहा नहुन सक्छ नि।
उम्, अँ,
तपाईँ यसरी गर्नुहोस्, कोही आयो भने एउटाका लागि एउटा दर्ता या केहीको लागि आछ, केही तपाईँलाई सम्पर्क गरेको छ राज्यलाई भने त उसले त राज्य एक कदम अगाडि सरेर उसलाई एकदमै सहज गरिदिने कि ओहो तपाईँले यो गर्न लाग्नुभएको छ, ल यो ल्याउनुहोस्, तपाईँको डकुमेन्ट यो चाहिँ पुगेन, यसलाई यसरी जानुहोस्, फलानु ठाउँमा जानुहोस्, यसो गर्नुहोस्, हामी गरिदिन्छौँ नि तपाईँको काम भनेर यसरी गर्ने हो भने कति उत्साहित भएर गर्थ्यो होला।
उम्, अँ,
कर तिर्न गयो त्यत्तिकै छ, कहाँ चाहिँ मिस्टेक भयो यसले भनेर राज्य त कस्तो लाग्छ कोही कोही बेला भनेदेखि म आफूलाई चाहिँ
उम्,
नागरिकले कहाँ चाहिँ गल्ती गर्ला र त्यहाँ चाहिँ अनि चेपाउला भनेर बसाए जस्तो के भन्छ त्यसलाई भन्ने शब्द चाहिँ आएन मलाई
उम्। कहाँनिर गल्ती गर्छ अनि चेपाउला भन्नु।
होइन, त्यहाँ चाहिँ त्यति बेला चाहिँ उ गरौँला भने जस्तो कि यस्तो चाहिँ नभइदिए भए हुन्थ्यो।
उम्,
राज्यको काम चाहिँ सहजीकरण गरिदिने हो कि।
हो।
सहजीकरण गरिदिने हो भने मैले यति चाहिँ के भन्न सक्छु भने राज्यले सहजीकरण मात्रै गरिदियोस्। अब जस्तो मैले ती पुस्तकहरू लेख्दाखेरि त धेरै युवाहरूसँग म भेटा पुगेको छु कि प्रकाशलाई पनि थाहा छ, म प्राय सामान्य काम गर्ने मान्छेहरूसँग पुगिरहेको हुन्छु, सडकमा मकै पोलेर बसिराखेको मान्छेको कथा मैले लेखेको हुन्छु, पुगेको हुन्छु।
अँ,
उनीहरू सबैको गुनासो के छ भनेदेखि राज्यले हामीलाई सहजीकरण गरिदिने होइन कि दुःख दिने काम गर्छ भन्ने मात्रै धेरै पाउँछु कि।
उम्,
म राज्य सञ्चालकहरूलाई आग्रह गर्छु कि तपाईँहरूले जो जहाँ हुनुहुन्छ, ल चाहे गाउँपालिका होस्, चाहे ओडा होस्, चाहे यता प्रदेश होस्, चाहे केन्द्र सरकार होस्, सबै पदाधिकारीहरूलाई म के आग्रह गर्छु यो राज्यका निकायहरूलाई भने, ल तपाईँहरू सहजीकरणका लागि तयार हुनुहोस्।
ओडा होस्।
नेपालमा नै बसेर अहिले जसरी प्रकाशले यहाँ कपाल काटिरहेछन्, यहीँ बसेर काम गर्छु भन्ने हजारौँ हजार युवाहरू तपाईँहरूसँग म लिएर आउँछु के। मैले युवाहरूलाई भेटेको छु, युवाहरूसँग देखेको छु, म कथा लेख्दै हिँडेको छु, कथा बोल्दै हिँडेको छु। स्वरोजगार कोष छ अहिले, अब सुन्या होला नि होइन, यो के अरे सर्टिफिकेट धितो राखेर लोन भन्ने कुरा छ।
उम्,
अब साँच्चै काम गर्ने युवा जो छ, सर्टिफिकेट धितो राखेर लोन भनेको छ नि, त्यो कति झन्झटिलो होला या के होला भन्ने विषय त्यो कस्ता मान्छेले पाउँछन् होला, त्यो राजनीतिक पहुँच भएकाहरूका लागि कति सहज होला र नभएका जो साँच्चैका स्वतन्त्र मान्छेहरूका लागि चाहिँ फेरि कठिन छ कि, कसले बुझ्दैला हे भगवान्।
उम्, उम्।
साँच्चै कस्तो लागेर आउँछ भने नि कोही बेला त
कसै न कसैले त बुझ्नु पर्यो।
कसैले बुझिदिए हुन्थ्यो।
अनि मलाई अर्को खुसी लागेको चाहिँ अर्को के भने यता हाम्रो काठमाडौँ महानगरपालिकाले
उम्,
एउटा मेला चलायो कि यो के यस्तै कपाल काट्ने के गर्ने के गर्ने,
उम्, उम्,
बालेन्द्र शाह महानगरको प्रमुख, सुनिता डङ्गोल उपप्रमुख भएको यही उहाँहरूकै कार्यकालमा खुल्ला मञ्च हो कि टुँडीखेलमा चलाएको थियो नि।
उम्, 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 उम्,
कस्तो गजब लाग्यो कि आहा है, वास्तवमा चाहिने युवाहरूलाई त्यो हो नि त, होइन त।
उम्, हो त, हो,
यो सिप आज प्रकाशले उहाँ गएर 3-3.5 लाख रुपियाँ तिरेर यो सिप सिक्नु परेको भने यही सिप यहाँ उहाँहरूले जे गर्नुभयो, जस्तो महानगरले जे गर्यो मलाई खुसी लाग्यो, त्यस्ता सिपहरू यहाँ चलाइदिने हो भने कति राम्रो हुन्थ्यो नि त। ल विदेशै जाने युवाले पनि सिकेर जाँदा त्यहाँ त काम पाउँछ नि त,
अत्यन्त राम्रो हुन्छ। सिकेरै जाँदाखेरि त्यो सिकेर जाँदाखेरि त काम पाउँछ।
होइन त?
तर यहाँनिर त नेपालमा त प्राइभेट कम्पनीहरू पनि छन्, तर विदेश जानुभन्दा अगाडि यहाँनिर सिकेर जान चाहनेहरू पनि छन्, तर प्राइभेटमा त अझ धेरै लिन्छ नि त पैसा।
धेरै लिन्छ।
अनि
सरकारले यस्तो ठाउँमा चाहिँ लगानी गरिदिए कस्तो राम्रो हुन्थ्यो। अनि यही विषयमा नि, यी र यस्तै विषयमा कुरा गर्नु पर्यो भन्ने लाग्छ।
जाँदैन।
अनि फेरि हाम्रो चाहिँ स्वभाव, म एकजना सञ्चारकर्मी, यो नेताहरूलाई एक ढङ्गले रेस्पेक्ट म असाध्यै गर्छु, तर उहाँहरूको काम नै हल्टा हुने गरी पछि चाहिँ लागिरहनु हुँदैन भन्ने लाग्छ होइन। जस्तो मैले केही युवा नेताहरूसँग कुराकानी गर्नु पर्यो यस्तै विषयमा भन्ने लागेर मैले कतिसँग, जस्तो मैले अहिले त उहाँ समाजवादीमा हुनुहुन्छ, एकजना नेत्री हुनुहुन्छ होइन, यता अरू अरू पार्टीका थुप्रै, उहाँहरूसँग मैले कुरा गर्न खोजेँ।
उम्, उम्,
उहाँहरूलाई के त्यो हामीहरू जस्तो स्वतन्त्र मान्छेसँग भेटेर गफ गर्ने फुर्सदै हुँदैन कि,
उहुँ।
फुर्सदै मिलाउनुहुन्न।
यो अगाडिको कति घटाउँ?
कति भयो हेर्न, अब अगाडि देखिँदैन होइन, अगाडि धेरै नघटाउँ, एक त कपाल छैन,
अगाडिको होस् यत्तिकै है, यत्तिकै होस् है, यत्तिकै
बरु हामी यहाँ खुल्ला ठाउँमा काटेको भएर यहाँ देखिँदैन, मोबाइलबाट हेरौँ ल एकपल्ट।
बाउनु
ए यता धुलो भित्र छिर्ला। ठिक होला, अब कति कति राख्दा ठिक हुन्छ यो?
ठिक छ अब यतिको।
अब यो त अब तिमीलाई थाहा हुन्छ नि त, हुन त होइन कति के कसो भन्ने। तर यो सिप सिकेर आएकाहरूलाई कसरी प्रोत्साहित गर्न सक्छ राज्यले, गरोस्,
त्यति चाहिँ गरोस्।
यति चाहिँ गरोस् होइन, चाहना यति नै हो। अनि यो दारी त म त पुरै यो चिल्लो बनाउने चलन छ,
दारी चिल्लो त अब यही मेसिनले बनाउने होला, त्यो ब्लेड ल्याइनँ मैले फेरि।
छिट्टै यसले नि बनाउनु मिल्छ, जे जति मिल्छ त्यति गरौँ, जति हुन्छ त्यति गरौँ नि त दारी पनि।
अँ चिल्लो जति चिल्लो हुन्छ त्यति।
जस्तो नि नेपालमा बस्दा
उम्,
अहिले तिमीलाई
उम्,
हुन त अब पारिवारिक भेटघाट यताउता ऊ होला,
उम्,
ओहो कोही कसैले
उम्।
यस्तो अनुभव पनि सुन्न र कपाल पनि काट्नका लागि भनेर भन्नुभयो भनेदेखि जान सकिन्छ?
अब एक महिनाको बिदा धेरै छैन, अब धेरै ठाउँ त भ्याइँदैन होइन, केही ठाउँ चाहिँ अब भ्याइयो भने कसैले भन्नुभयो भने समय मिल्यो भनेदेखि चाहिँ जान पनि सकिन्छ।
जस्तो केही ठाउँमा कसैले भन्नुभयो भने समय मिल्यो भनेदेखि जान नि सकिन्छ। तर विशेष गरी यो कुरा चाहिँ कसले, यो चाहिँ बोल्दा बोल्दै फेरि कल्लेमा पुग्या,
अँ
कसले ध्यान दिनु होला भने नि,
भन्नु।
मेरो चाहिँ चाहना मिल्छ एकपल्ट प्रधानमन्त्री ओलीजी अहिले मेरो कपाल काट्दै गरेको युवालाई तपाईँको घरमा बोलाउनुहोस्, मिल्छ भने है। अब हुन त अब तपाईँहरू एकदम व्यस्त हुनुहुन्छ, कहाँ एउटा कपाल काटेर बस्ने मान्छेलाई भेट्ने भन्ने लाग्न सक्छ। अनि देशका जो भन्न खोजेको नीति निर्माण तहमा रहेकाहरू, जस्तो युवा मन्त्रीले युवाका उहाँहरूको कुरा सुनिदिनुहोस्, एकपल्ट बोलाउनु न तपाईँको कपाल एकपल्ट उहाँ भाइले काटिदिनुहुन्छ, किनकि उहाँहरू एउटा सपना छ कि उहाँहरूसँग, उहाँहरूले बोलेर व्यक्त गर्न सक्नु होला नसक्नु होला आफ्नो ठाउँमा छ, तर मैले उहाँहरूको सपना बुझेको छु। तपाईँहरूलाई प्रोत्साहनका लागि पनि एकपल्ट त्यो गरिदिनुहोस् मिल्छ भने। अनि जस्तो यो क्षेत्रका कलाकारिता क्षेत्रका या को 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 हुनुहुन्छ उहाँहरूले त उत्साह भर्ने काम, ताकि तपाईँहरूले आखिर कपाल काट्नु परि नै हाल्छ। अहिले फेरि यो उहाँले कुनै केही खोलिसकेको छ र त्यसको प्रचार भन्ने खालको नि लाग्न सक्छ कतिलाई, केही खोलेको छैन फेरि ऊ यहाँ यी भुइँमा छ नि सबै सामानहरू भुइँमा छ, केही फेरि यो कुनै सैलुन कहाँको प्रचार।
यहाँ छ सबै खोलेको सामान, खोलेको सामान सबै भयो।
एक त म नेताहरूलाई के भन्छु भने म चाहिँ कहाँ एउटा प्राइभेटको उद्घाटन गर्न जाने भन्छन्, युवाहरूले गराएको छ भने नि त्यो अरू अरू अरूमा पर्दैन, युवाहरूले गरेको एउटा चिया पसल खोला रहेछ भनेदेखि चिया पसलको उद्घाटनमा गइदिनुहोस् कि कत्रो उत्साह जाग्छ। हुन त तपाईँले उद्घाटन गरेर गरिसकेपछि एउटा चर्चा हुन्छ र त्यसले राम्रो हुन्छ, प्रोत्साहन हुन मिल्छ एउटा कुरा भयो, उद्घाटनै गर्नुपर्छ भन्ने मान्यता होइन, तर अन्त जानुभन्दा बरु त्यस्तोमा जानुहोस्। एकछिन यी युवाहरूको एकैछिन कसलाई मिल्छ फुर्सद, बोलाउनुहोस्, सुन्नुहोस् एकैछिन गफ, होइन?
गफ्यौँ,
तपाईँहरूले केही दिन पर्दैन, 5 पैसा पनि दिनु पर्दैन,
5 रुपियाँ पनि दिनु पर्ने।
5 रुपियाँ पनि दिनु पर्दैन हामीलाई, टाइम दिनुहोस् एकैछिन, हाम्रा कुरा सुनिदिनुहोस् न।
सकिन्छ, टाइम चाहिँ दियो हुन्छ।
किनकि देश युवाहरू विदेश पलायन भए, यो भए त्यो भयो भनेर निराशाका कुरा, निराशा बढियो भनेर मात्रै हुँदैन कि, आशाका लागि सुनिदिनुपर्छ। जो सक्नुहुन्छ, म एकदमै आग्रह गर्छु, व्यक्तिगत रूपमा कुनै पनि नेतालाई फोन गरेर भन्दिनँ, नेताहरूसँग एक खालको सम्बन्ध नभएको होइन, लगभग 20 वर्षदेखि पत्रकारिता गरिरहेको छु, नेताहरूका पछाडि दौडिरहने केही कामका लागि केहीका लागि भन्ने त्यो स्वभाव छैन। यही भिडियो हेरेर नीति निर्माण तहमा रहेका कोही कसैलाई चाहिँ एकैछिन यी युवाहरूका कुरा सुनिदिउँ न भन्ने लाग्छ भनेदेखि बोलाउनुहोस्। तपाईँहरूकोमा पानी हामी आफै लिएर आउँछौँ, यहाँ पानी छ खै त, यो पानी जस्तो पानी पनि हामी आफै, तपाईँहरूले केही खुवाउनु पर्दैन, पानी हामी आफै लिएर आउँला, आफै खान्छौँ, तपाईँहरूले चिया पनि खुवाउनु पर्दैन, केही गर्नु पर्दैन, हामी आफै खान लाउनलाई त्यस्तो समस्या छैन, केही दिन पनि पर्दैन, केही पर्दैन, मात्र उहाँहरूको कुरा सुनिदिनुहोस्।
पानी छ,
युवाहरू देखेको छु कि 20-30 हजार रुपियाँ नभएर त्यो सिप उपयोग गर्न पाएको छैन क्या।
पाएको छैन हो।
हाम्रो महावीर पुनले जे गर्नु भएको छ नि है, कति राम्रो काम गर्नु भएको छ, त्यो त राज्यले गरिदिने काम थियो कि राज्यले गरिदिने, बिचरा अहिले किताब बेच्दै हिँडिरहनु भएको छ।
अति राम्रो काम गर्नुभएको त्यही।
यस्तै सिप सिकाउनलाई हो कि उहाँले, सिप सिकाउनलाई है।
सिप सिकाउनलाई हो।
यो राज्यका के के खोला छन् नि, अघि मैले नाम लिएँ, एउटा परिषदको कुरा गरेँ, अरू अरू के के छन् है। हो, कृपया साँच्चै यी देशप्रेमी युवाहरू हुन् कि जसलाई विदेश रहर होइन, उनीहरू त बाध्यताले विदेश पुगेका हुन्। अब यो सबै चिर्नुपर्छ कि यो कुराहरू
यो कुराहरू सबै सल्टाउनु पर्छ।
सल्ट्याउनुपर्छ। हामीहरू जस्ता पनि निराश भइँदो रहेछ कि प्रकाश, निराश भइँदो रहेछ, लिनु केही छैन उहाँहरूबाट है, सकभर केही दिउँ भनेको उहाँहरूलाई व्यक्तिगत भनिन कि समाजलाई केही दिउँ भन्ने लाग्छ।
दिनु केही छैन, व्यक्तिगत त के दिनु उहाँहरू नि।
एकैछिन समय दिँदैनन् के, समय दिँदैनन् उनीहरूसँग। ए त्यो गफिएर अन्ट सन्ट त्यो भाषण छाटेर के गरेर बस्ने फुर्सद टन्नै हुन्छ।
फुर्सद हुन्छ, हामीसँग टाइम हुँदैन।
म केही युवाहरूलाई का कुरा चाहिँ उनीहरूले सुनिदिनुपर्छ, उनीहरूलाई लिएर जानुपर्छ या यस्तो छ भनेर भनिदिउँ। नीति निर्माण तहमा पनि थोरै भए पनि केही हुनसक्छ, त्यो चाहिँ भनिदिउँ भनेर लाग्छ। अब यति हो हाम्रा युवाहरूका कुरा। मसँग टन्नै छ कि एकजना युवासँग मात्रै अहिले म यो कपाल काटेर उ गरेर बसिरहेको छु। थुप्रो युवाहरूको कथाहरू मैले सुनेको छु, लेख्न सक्ने लेखेको छु, बोल्न सक्ने बोलेको छु। मिल्छ, हेरिदिनुहोस्, युवाहरूलाई प्रोत्साहन गरिदिनुहोस्, केही चाहिँदैन उहाँहरूलाई, तपाईँहरूको यति गुड राम्रो गर्नुभएको छ है भनेर यति भन्दा नि के हुन्छ होला कि नेताजीहरूलाई, यति भन्ने कति होला के।
यति भन्दा चाहिँ राम्रो हुन्छ।
अनि आइसकेपछि एकैछिन कुरा मात्रै सुन्दिनँ त्यहाँको कति हुन्छ होला कि। अब सुन्नुहुन्न, तपाईँहरूलाई भाषण गर्नु छ, यो छ ऊ छ है, ए मोटरसाइकल र्याली निकालेर देखाउनु छ।
भाषण गरेर मात्रै देश राम्रो हुँदैन।
कोही कोही बेला त मलाई यस्तो भएर आउँछ प्रकाश है, के गरे होला है।
बोल्या जे पनि गर्नुपर्ने काम चाहिँ गर्नु छैन, नगर्नुपर्ने कामहरू गरेर त त्यो के हामीलाई केही हुने नै छैन।
अन्त युवाहरूलाई बुझ्नुहोस्, युवाहरूलाई बुझ्नुहोस्, मैले यति भने।
अबको पालो भनेको युवाहरूले हो गर्ने। अब युवाहरूलाई नबुझेपछि अब कसले गरिदिन्छ?
अन्त अब युवाहरू अब जस्तो प्रकाश जस्ता कति युवाहरू विदेश गइसके, कति युवा विदेश गइसके, प्रकाश त फर्किएर केही गर्छु, वातावरण बनिदियोस् भनेर चाहिरहेछ।
छन्, धेरै छन्।
वातावरण बनाइदिनु पर्यो कि बनाउनु पर्यो होइन? अब युवाहरू सबै विदेश गइसकेपछि नि त्यो भाषण कहाँ कहाँ कसलाई सुनाउने तपाईँहरूले? यस्तो लाग्छ कि मलाई, कसलाई सुनाउने,
अब त सबै युवाहरू अडी नै सकेका छैनन् यहाँ।
अन्त कसलाई सुनाउने होला कि भाषण? अनि कसको चाहिँ प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री भएर कुन जनताको चाहिँ भएर बस्ने होला कि?
बाइक र्याली लिएर अब सबैजना हिँडेपछि अब बुढाबुढी मात्रै हुन्छ नि,
अनि यी युवाहरूलाई नेपालमा नै रहनका लागि प्रोत्साहित गर्नु पर्दैन, राज्यले केही गर्नु पर्दैन? अनि तपाईँहरूको आसेपासे नजिक भएका विद्यार्थी सङ्गठन, युवा सङ्गठन के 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 का दुई चारजनालाई यसो हुन्छ नि सहयोग गराएछ, के सर्टिफिकेटमा केमा धितो राखेर लोन दिएछ, यो गराएछ भनेर ती वरिपरिका चाकडीबाजलाई गरेर मात्रै हुन्छ?
त्यो त्यतिले हुँदैन।
हुँदैन। त्यो स्टन्टका लागि होला, देखाउनका लागि होला, तर वास्तविक युवाहरूलाई गर्नुहोस् जसले केही गर्न चाहन्छ, खोज्छ।
जसले केही गर्न सक्छ।
ल प्रकाश, एकदम खुसी लाग्यो। यो सम्पत्ति, यो सिप यहाँ छ। एकजना युवा नि म कपाल काट्छु, अब म नेपालमै केही गर्छु भनेर आएछ। अझै सिक्नका लागि केही समय जाँदैछ है,
अझै पनि मेरो सिक्ने क्रम जारी नै छ।
क्रम जारी छ। यसलाई माया गरिदिनुहोस् ल प्लिज। यो भनेको यसलाई भनेको मैले यो सिपलाई भने कि मैले प्रकाशलाई माया भनेर भनेको छैन।
सिपलाई मलाई माया गर्नु पर्दैन,
प्रकाशलाई बोलाएर ल अघि मैले भने नि त्यो के अरे प्रधानमन्त्री या कसलाई भने व्यक्तिगत रूपमा उसलाई बोलाउनु पर्दैन। ल तपाईँकै कोही कार्यकर्ताहरू होलान्, को होलान् जसले यो काम गरिरहेको छ, उसलाई बोलाउनुहोस्, उसलाई ऊ मार्फत प्रोत्साहित गर्नुहोस्। यति हो, गर्नुहोस्।
गर्न चाहिँ गर्नुहोस्।
हामीलाई त केही चाहिएको छैन। हामीलाई अघि भने नि पानी पनि हामी आफै बोकेर आउँछौँ, एक बोतल पानी पनि, एक कप पानी पनि खाँदैनौँ कि तपाईँ, हामी घाटा लगाउँदैनौँ, हामी घाटा लगाउँदैनौँ।
एक चिम्टी पनि घाटा लाउँदैन।
ल प्रकाश है, अब यो राख।
हुन्छ ल,
ए खुस्क्यो नि त यो त,
यो केही भएन,